केही धेरै परिश्रम नगरिकन खालि भोकै बस्ने र भगवानको ध्यान गर्ने यस्तो कुरा छ। यस्तो पवित्र व्रत सर्वसाधारणको लागि यो व्रत अत्यन्त वैज्ञानिक व्रत रहेको छ। भगवान भन्नुहुन्छ, वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः नवसे वामनो यैस्तु पूजितस्तैर्जगत्त्रयम्। भगवानका भक्त भागवतहरू वैष्णवहरूले विशेष गरेर ममा परायण भएका, मलाई नै फल र साधन उपाय र उपेय मान्ने भएका जो भक्तहरू हुनुहुन्छ उहाँहरू सबैले नवश्य यो भाद्र महिनाको एकादशी, वामनी एकादशी भनेर जसलाई भनिन्छ, जसले विधिवत रूपले आजको एकादशीमा मेरो व्रत गर्दछन्, पूजा गर्दछन् भने तिनीहरूले सबै विधिले मेरो पूजा गरेको हुनेछ। पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं वामनः पूजितो येन कमलैः कमलेक्षण। भगवानको सन्निधिमा, मेरो सन्निधिमा आज जसले वामन रूपमा भएका मेरो आराधना गर्दछन्, कमलका पुष्पहरूले मेरो आराधना गर्दछन् भने तिनीहरूले तिनै लोकमा भएका सम्पूर्ण सनातन देवताहरूको पूजा गरे। यसैले पनि यिनी एकादशीको अत्यन्त लोकोत्तर महिमा रहेको छ। यी एकादशीको विधिवत रूपले व्रत गरेपछि कुनै व्रतहरू बाँकी रहँदैनन्। अस्यां प्रसुप्तो भगवान् यत्यङ्ग परिवर्तनम तस्मादेनां जना सर्वे वदन्ति परिवर्तिनीम्। शयन गरेका हरिशयनी एकादशीको दिनमा आषाढ मासको शुक्ल पक्षमा पर्ने जुन हरिशयनी एकादशी हुन्छन्, ती एकादशीका दिनमा शयन गरेका भगवान चतुर्मासभरि जो शयन गर्नुहुन्छ उहाँले आजको एकादशीमा अङ्ग परिवर्तन गर्नुहुन्छ। त्यस हुनाले हरि परिवर्तनी पनि यिनी एकादशीलाई भनिन्छ। युधिष्ठिर महाराजले सोध्नुहुन्छ लोकोपकारको लागि। यद्यपि युधिष्ठिर महाराजलाई अरू अरू कथानकबाट पनि यो प्रसङ्ग थाहा थियो, तर लोकोपकारको लागि युधिष्ठिर महाराजले सोध्नुहुन्छ, हे प्रभु, यो कृपा गरेर बताइबक्सोस्, कसरी हजुर सुत्नुहुन्छ र कसरी अङ्ग परिवर्तन गर्नुहुन्छ, के कारणले हजुरले शयन गर्नुहुन्छ, बलि महाराजलाई कसरी हजुरले शक्ति दिएर बढाउनु भयो, अनि कसरी फेरि बलि महाराजबाट हजुरले यो यज्ञमा गएर फेरि कसरी त्यो सम्पूर्ण पृथ्वीलाई ग्रहण गरिबक्स्यो, के कारणले बलि कहाँ गएर हजुरले शयन गर्नु पर्यो, त्यो सबै कथा विधिपूर्वक रूपले विस्तारपूर्वक हजुरले वर्णन गरिबक्स्योस्। यो चतुर्मास व्रतको उपासना गरिरहेको बेलामा हजुर शयन गर्नुहुन्छ, त्यो बेलामा मानिसहरूले के के काम गर्नुपर्छ त्यो पनि कृपा गरेर प्रकाश गरिबक्स्योस्। यसरी धर्मराज युधिष्ठिर महाराजले प्रश्न गरेपछि भगवान श्रीकृष्ण भनिबक्सिन्छ, श्रूयतां राजशार्दूल कथां पापहरां परां बलिर्वै दानवः पूर्वम् आसीत् त्रेतायुगे नृप। हे महाराज, म तपाईँलाई पुरानो कथा सुनाउँछु, त्रेतायुगको कुरा हो। बलि नाम गरेका दानव जब मेरा परम भक्त, मेरो भक्तिमा परायण भएका मलाई चाहिँ पूजा गर्दथे, जपद्वारा विभिन्न प्रकारका सूक्त स्तोत्रहरूद्वारा निरन्तर मेरो आराधना गर्दथे र ब्राह्मणको पनि पूजा गर्दथे, नित्य जस्तो यज्ञयागहरू गरिरहन्थे। तर आफूले मेरो उपासना गर्दा गर्दै पनि मेरा परम भक्त अर्का मेरा रूप इन्द्रसँग चाहिँ उनले विरोध गर्दथे। एक दिन परिस्थिति यस्तो आयो कि 100वटा अश्वमेध यज्ञ उनले सम्पादन गरिसकेका थिए र स्वर्गमा लडाइँ गरेर चढाइ गरेर स्वर्गको राज्यलाई पनि बलिले जित्न सफल भए। विलोक्य च ततः सर्वे देवा संहृत्य मन्त्रयन् सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। यसरी स्वर्गमा आक्रमण गरेर स्वर्गको राज्यलाई पनि आफ्नो अधीनमा गरिसकेपछि सारा देवताहरूले एकत्रित भएर अब परामर्श गर्न थाल्नुभयो, के गरेर कहाँ गएर शान्ति मिल्छ, कसले रक्षा गर्छ।
कोहीले भन्नुभयो भगवानको शरण परौँ भवरोग टर्छ, प्रभुको शरणमा गएपछि प्रभुले पार लाउनुहुन्छ, बेडा पार लाउनुहुन्छ भनेर सम्पूर्ण देवताहरू देवराज इन्द्रको साथमा मेरो पासमा शरणमा आउनुभयो। अत्युग्र रूपेण तदा सर्वब्रह्माण्ड रूपिणा बालकेन जितः सो वै सत्यमालम्ब्य तस्तिवान्। जब सम्पूर्ण देवताहरूले मेरो शरणागति गर्नुभयो त्यति बेला परिस्थिति यस्तो बनेको थियो, उता देवमाता अदितिले पनि पयोव्रत गर्नुभएको थियो। महर्षि कश्यपले उपदेश गरे अनुसार महर्षि कश्यपको साथमा देवमाता अदितिले गरेको पयोव्रत फाल्गुन महिनाको शुक्ल पक्षमा प्रतिपदाबाट लिएर द्वादशीका दिनसम्म गरिने जुन व्रत हुन्छ त्यसलाई पयोव्रत भनिन्छ। धेरै कारणहरू मिलेर एउटा कार्य सम्पादन हुन्छ र देवमाता अदितिले गरेको व्रत यज्ञ जो हो त्यसमा पनि मैले प्रकट भएँ र माता अदिति महारानीले पनि प्रार्थना गर्नुभयो, प्रभु केही न केही उपाय गरिबक्स्योस्, मेरा पुत्रहरूले आज दिशा विदिशामा भाग्नु परेको छ, बस्न पाएका छैनन्, दानवहरूले स्वर्गमा आक्रमण गरिरहेका छन्, प्रभु यो सपत्नबाट विजय दिलाउनको लागि हजुर बाहेक मेरो अर्को कोही छैन भनेर अदिति महारानीले प्रार्थना गरेपछि मैले माता अदितिलाई पनि वरदान दिएको थिएँ। त्यही अनुसारले यिनै एकादशीको आजकी जो एकादशी हुन् यिनको श्रवण नक्षत्रले युति भएको द्वादशीको दिनमा, भोलिपल्ट द्वादशीको दिनमा मैले वामन रूपले अवतार लिएँ र वामन बनेर यथा समयमा सबै संस्कारले सम्पन्न भएको म अब बालक रूपमा बटु वामनको रूपमा बलि महान दानी महान यशस्वी दानवीर वदान्य बलि महाराजले जहाँ यज्ञ गर्नुभएको थियो म त्यहाँ पुगेँ। अब युधिष्ठिर महाराजले सोध्नुहुन्छ, प्रभु हजुरले कसरी जित्नुभयो? त्यो कथा बडा रोचक लाग्दछ कि हजुरले वामन बनेर जानुभयो अनि भिक्षा माग्नुभयो अरे, त्यो सबै कथा सुनाइबक्सोस् भनेर युधिष्ठिर महाराजले सोधेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, मया बालेन सबलिः प्रार्थितो बटुरूपिणा पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम्। अब जब बलि महाराजले त्यहाँ यज्ञ गरिरहनु भएको थियो, म त्यहाँ उपस्थित भएँ। मलाई देखेर परैबाट बलि महाराजले ब्रह्म तेजले युक्त भएको मलाई, ब्राह्मणको परम तेजले युक्त भएको मलाई देखेर भव्य स्वागत, दिव्य स्वागत गर्नुभयो। अनि स्वागत गरिसकेपछि हे ब्राह्मण बटुदेव तपाईँ के चाहनुहुन्छ भनेर याचना गर्न अनुरोध गरेपछि मैले भने, तपाईँ यत्रो तिनै लोकको मालिक हे बलि महाराज, मलाई अरू केही चाहिँदैन, जम्मा 3 पाउ पृथ्वी दिए हुन्छ भनेर मैले मागेँ। तर सत्यमा अवलम्बन गरेर बस्ने भएका बलिले हुन्छ प्रभु मैले दिएँ हजुरलाई भनेर वाणी विसर्जन गर्नुभयो। मैले भने यो वाणीले मात्रै पुग्दैन, पानी समेत जल हातमा लिएर दान गर्नुपर्दछ भनेपछि अब बलि त्यसको लागि पनि तयार हुनुभयो। तर शुक्राचार्यले परैबाट देखेर यी त बलि, हे बलि यी त छली विष्णु वामन बनेर आउनुभएको छ थाहा पाएर दिनु हुँदैन निषेध गर्दा गर्दै पनि अब यो बटु वामनलाई मैले नदिएर कसलाई दिनु त? यदि विष्णु नै हुनुहुन्छ भने पनि जसलाई यज्ञद्वारा हजुरहरूले आराधना गर्नुहुन्छ, होइन कुनै सामान्य ब्राह्मण भए पनि यहाँलाई मैले तिरस्कार गर्न सक्दिनँ भन्दै दिन तयार हुनुभयो। त्यही बेला शुक्राचार्यले श्राप पनि दिनुभयो कि आज तिमीले मैले भनेको ठुला ठुला यज्ञ गर्ने बेलामा चाहिँ म चाहिएँ, अब अहिले दान गर्ने बेलामा चाहिँ आफू खुसी गर्दैछौ, तिमी राज्यबाट भ्रष्ट हुनेछौ, श्राप दिएर अन्यत्र जानुभयो शुक्राचार्य। तर बलि महाराजले अब जल लिएर, विन्ध्यावलीले लिएर आएको कलशको जल हातमा लिएर नामगोत्र उच्चारण गर्दै गर्दै सङ्कल्पपूर्वक जल विसर्जन गर्नुभयो। बडा रोचक अरू पनि प्रसङ्गहरू छन् कि हजुरको घर कहाँ हो, के हो भनेर बलि महाराजले परिचय सोध्नु भएको छ। कस्त्वं ब्रह्मन् अपूर्वः क्व च तव वसति नैव तां तं च जाने। कस्त्वं ब्रह्मन्, ओहो यस्तो बटु वामन रूपमा आएको हजुर को हुनुहुन्छ भनेर बलिले सोद्धाखेरि अपूर्व, अपूर्व भनेर यस्तो उत्तर दिनुभयो कि म कहिले हजुरले नदेखेको भन्ने अर्थ पनि लाग्छ, तर अपूर्व जोभन्दा पूर्व कोही पनि थिएन, सृष्टिको आदिमा म मात्रै थिएँ। अकारवाच्य अकारार्थो विष्णु अकारो वै वासुदेवः अकारो वै सर्वावाक। जो ब्रह्म परमात्मा प्रणव ओमकारले वाच्य जो परमात्मा हुनुहुन्छ, यद्वेदादौ स्वरः प्रोक्त, वेदको आदिमा जो पहिलो अक्षर अ भनेर आउँछ, शब्द वाङ्मयको उत्पत्ति हुँदाखेरि व्याकरण शास्त्रमा पनि पहिले अ इ उण रिल ऋक भनेर यसरी अको उत्पत्ति हुन्छ। त्यो अकारले वाचन गर्ने भएको जो अकार वाच्य ब्रह्म परमात्मा नारायण हो, त्यही नै म हुँ भनेर भगवान परिचय दिँदै हुनुहुन्छ। यो आचार्यहरूले बडा सुमधुर अनुभव गरिबक्नुहुन्छ यसमा बलिले सोधेका पावन प्रसङ्गमा कि कस्त्वं ब्रह्मन् अपूर्वः, त्यसो भए कहाँ बस्नुहुन्छ त भन्दाखेरि या अखिला ब्रह्म सृष्टि, यो ब्रह्म परमात्माको सृष्टि जहाँ छ। अब जोगीको कहाँ बस्ने र मेरो बस्ने ठाउँ भएको भए भिक्षा माग्न आउने थिएँ त, बस्ने ठाउँै छैन भन्ने एउटा अर्थ भयो या अखिला ब्रह्म सृष्टि। अर्को अब भगवान्ले भन्दै हुनुहुन्छ कि या अखिला, यो सारा चराचर जगत अणु अणु कण कणमा म व्याप्त भएर रहेको छु। कस्ते त्राता अनि क्व च तव पितरौ, तिम्रा मातापिता को हुनुहुन्छ त भन्दाखेरि नैव ताम तम च जाने, नैव तातम च जाने, नैव ताम तम च जाने। मेरी आमाको गर्भमा आउनुभन्दा पहिल्यै पिता परमेश्वर परमधाम धाम हुनुभयो, म जन्मिनुभन्दा पहिले आमा पनि गइसक्नुभयो। त्यसो हुनाले मैले आमा पनि जान्दिनँ, बा पनि जान्दिनँ, अर्थात् परमात्माका कोही मातापिता हुनुहुन्न नि त, हुँदै नभएको चिज कसले जान्ने हो र। नैव ताम तम च जाने कस्ते त्राता अनाथः क्व च तव पितरौ, अनि तपाईँलाई रक्षा कसले गर्छ त भन्दाखेरि म रक्षा गर्ने भए भिक्षा माग्नै आउने थिइनँ नि, म त अनाथ, कोही छैन मेरो रक्षा गर्ने। अर्थात् अनाथ भनेको म सबैको नाथ, अकारवाच्य नाथ, सबैको रक्षा गर्नेवाला म हुँ, यस्तो पनि अर्थ हुन्छ। कस्ते त्राता अनाथ क्व च तव पितरौ नैव ताम तम च जाने किन्ते भिष्टं ददानी। त्यसो भए तपाईँलाई के दिउँ त, के चाहियो हजुर भन्दा मलाई केही पनि चाहिँदैन, जम्मा 3 पाउ पृथ्वी दिए पुग्छ, अरू केही चाहिँदैन। ओहो बटुक ब्राह्मण, पहिले खुब प्रशंसा गर्नुभएको छ हजुरको कुल यस्तो यस्तो गौरवले युक्त भएको कुल, जसको वंशमा प्रहलादजी जस्ता परम भागवत हुनुभयो, जसका पितामह हिरण्यकश्यपले तिनै लोकलाई प्रपितामह तिनै लोकलाई जितेर आफ्नो अधीनमा गर्नुभयो। भगवान विष्णुले बडो सामर्थ्य बडो बुद्धिसँग संहार गरेर पनि उनको बललाई धेरै सम्झेर आफूलाई चाहिँ कमजोर, ओहो यस्तो शक्तिशालीलाई मैले आज वध गरेँ भनेर तद्वीर्यम भूरि अनुस्मरण, उहाँको पराक्रमलाई, हिरण्यकश्यपको पराक्रमलाई देखेर आफूलाई चाहिँ त्यति बलशाली सम्झिनु भएन। त्यस्तो कुलमा जन्मिएको तपाईँ जस्तो दानवीरको वंशमा, अब तपाईँ जस्तो दानवीरको घरमा दरबारमा आइसकेपछि अरू मलाई के चाहियो र भनेर यसरी प्रशंसा गर्दा गर्दा जम्मा 3 पाउ पृथ्वी भए पुग्छ भन्नुभयो। अब यो 3 पाउ पृथ्वी भनेको के हो? अब यहाँ प्रसङ्ग चल्दैछ दत्तम सङ्कल्प मात्र। अब यहाँ 3 पाउको नामले भगवानले त त्रिलोकीलाई नै लिन खोज्दै हुनुहुन्छ। हरि ओम तत्सत भन्दा एक पाउले तलका सम्पूर्ण लोकहरूलाई नाप्नुभयो। अनि हरि ओम तत्सत अर्को पटकको हरि ओम तत्सत भन्दाखेरि माथिका लोकहरू नापिसक्नुभयो। अब तेस्रो पटक हरि ओम तत्सत 3 पाउ राख्नको लागि ठाउँै भएन। तेस्रो पटक हरि ओम तत्सत भन्दाखेरि राख्ने ठाउँ कहीँ भएन। स्वर्लोके तु कटिं न्यस्य महरलोके तथोदरं जनलोके तु हृदयं तपोलोके च कण्टकं। पुरा विराट ब्रह्म जो विश्वरूप परमात्मा हुनुहुन्छ, उहाँले आफ्नो यो भूलोकमा चरण कमल राख्नुभयो, भूवरलोकमा घुँडा भए, स्वर्गलोकमा कटी भयो, अनि महरलोकमा सम्पूर्ण उदर भयो, जनलोकमा हृदय भयो, तपोलोकमा कण्ठ भयो, सत्यलोकमा मुख भयो। यसरी सूर्य चन्द्र सूर्य ग्रहण भगणहरू जति पनि छन् ती सबै भगवानको एक एक अङ्गमा अवस्थित रहे। यसरी करे गृहीत्वा तु बलिम अब्रुवं वचनं तदा एकेन परिभूता पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपम। पहिलो पाउले अब पृथ्वी र अर्को पाउले माथिका लोकहरू पनि सबै मैले नापेँ, तेस्रो पाउ कहाँ राखौँ भन्दाखेरि अब बलि महाराजले भन्नुहुन्छ, प्रभु हजुरले यदि मेरो वाणीलाई सत्य गरी बक्सिन्छ भने अब यो एउटा मेरो शिर बाँकी रहेको छ, यो माथि हजुरले आफ्नो पाउ राखिबक्सोस् भनेर ततो वै मस्तके एकम पदम दत्तम मया तदा क्षिप्तो रसातले राजन दानवो मम पूजकः। अब यद्यपि दानव थिए, आसुरी भावमा भए पनि मेरो पूजा गरेको सबै खेर जाने कुरा त भएन, तर मैले रसातलमा पुर्याएँ तिनलाई। तर त्यहाँ पुग्दाखेरि मैले बन्धनमा बाँधेर राख्दाखेरि पनि उनी विचलित भएनन् बलि महाराज। र अन्तिममा यत्रो सर्वस्व दान गर्नेलाई मैले के दिउँ, मैले सोचेँ कि अन्तिममा म आफैलाई दिन्छु भन्दै भगवान वामनले अब बलि महाराजको शिरमा पाउ राखिदिएपछि त बलिका हुनुभयो नि भगवान, बलि भगवानका भगवान बलिका हुनुभयो। यस्तो भएपछि गदा पाणी हातमा गदा लिएर उनको द्वार रक्षाको लागि भगवान 12 महिना रहन लाग्नुभयो। तर अब दिनरात खडा हुँदा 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 अब थकै लाग्यो, त्यसपछि विश्राम गर्नु पर्यो र 4 महिनासम्म सुत्ने, 8 महिना चाहिँ द्वारपाल भएर रक्षा गर्ने। यस प्रकारले भगवान वामन प्रभुले बलिको द्वारमा द्वारपाल भएर रहनुभयो। ममैका तत्र मूर्तिश्च वा बलिमाश्रित्य तिष्ठति द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे। अब भगवान भन्नुहुन्छ, एक रूपले हरिशयनी एकादशीको दिनबाट हरिबोधिनी एकादशीको दिनसम्म शयन गर्ने, हरिपरिवर्तनीमा कोल्टो फेर्ने गरेर एक रूपले म बलिको दरबारमा रहेँ र अर्को रूपले शेषको पृष्ठमा क्षीरसागरमा म निवास गर्दछु। यसरी मेरा निकै अरू पनि तमाम वासस्थानहरू रहेका छन्। भगवानका दुईटा विभूति भनिन्छ, दुईटा विभूतिमा अनेक स्थानमा भगवानको निवास हुन्छ। र जब मैले शयन गर्दछु, शयन गर्दै जाँदाखेरि कार्तिक महिनाको हरिबोधिनी एकादशीसम्म मेरो शयनको नियम रहेको हुन्छ। र यो व्रतभित्र सबैले जसले चतुर्मासको व्रत लिन्छन् अथवा एकादशीको व्रत लिन्छन् भने यो साह्रै पवित्र अत्यन्त उत्तम व्रत भनेर बताइएको छ। जान्ने व्यक्तिहरूले सबैले एकादशीको महत्त्व बुझ्नेहरूले एकादशीको व्रत सबै एकादशीको लिनुहुन्छ। त्यसमा पनि हरिपरिवर्तनी एकादशीको यस्तो खालको महात्म्य रहेको छ। अस्याम प्रसुप्तो भगवान यत्यङ्ग परिवर्तिनम, यसमा शयन गरेका प्रभुले अङ्ग परिवर्तन गर्ने हुनाले नै हरिपरिवर्तनी भनिएको हो। आजको एकादशीको दिनमा दही दान गर्ने धेरै ठुलो महिमा रहेको छ। रौप्य तण्डुल संयुतम, चाँदीको पात्रमा चामल राखेर अनि दही समेत दान गर्ने, रातिमा जागरण गर्ने, यसो गर्नाले सम्पूर्ण पापबाट मुक्त भइन्छ। जसले यस्ती एकादशीको व्रत विधिवत रूपले गर्दछन् भने तिनीहरूले यो लोकमा चाहिने भुक्ति र परलोकमा चाहिने जो आवश्यक हुने मुक्ति हो त्यो पनि प्राप्त गर्छन्। सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्र दिवाकरौ। जबसम्म सूर्य र चन्द्रमा रहनुहुन्छ तबसम्म सकाम रूपले आजको एकादशीको व्रत गर्नेलाई स्वर्गादि लोकको प्राप्ति हुन्छ भने निष्काम रूपले आजको एकादशी व्रत गर्ने व्यक्तिलाई भगवत भक्ति प्राप्त हुन्छ र भगवानको भक्ति, भगवानको कृपा प्राप्त भएपछि अरू के चाहियो र। यस्तो पवित्र एकादशीको व्रत रहेको छ। र त्रिपाद विभूति, त्यो 3 पाउको बहानाले बलि महाराजलाई त्रिपाद विभूति वैकुण्ठको परम आनन्द समेत प्रदान गरिबक्स्यो भगवानले भनेर यिनी एकादशीको यस्तो महिमा रहेको छ। आदरणीय भक्तजनहरू, यिनी 15 दिन 15 दिनमा आउने एकादशीमा भोकै बस्नाले, व्रत गर्नाले हामीले सबै यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ, सबै तीर्थ व्रतको फल प्राप्त गर्न सकिन्छ। र यो एउटा महात्म्यको कुरा भयो, महत्त्वको कुरा भयो। अर्को चाहिँ यसका पछि रहेको रहस्य के हो भने 15 दिन 15 दिन 14 दिनसम्म भोजन गरिएको हुन्छ। त्यो शरीरलाई त्यो पचाउनको लागि जाठराग्निलाई धेरै आयास हुन्छ, धेरै परिश्रम हुन्छ र त्यो सबै आयास परिश्रमलाई कमसेकम विश्राम दिनको लागि पनि 15 दिनमा एक दिन भोकै बस्ने गर्यो भनेदेखि यो शरीर पनि तन्दुरुस्त रहन्छ। र अर्को एउटा रहस्य कुरा के पत्ता लागेको छ भने विभिन्न प्रकारका रोगका कीटाणुहरू मानवको शरीरमा रहेका हुन्छन्। तिनी मध्येमा एउटा जो क्यान्सर जस्ता भयानक रोगहरू जो हुन्छन्, कीटाणुहरू हुन्छन्, ती शरीरभित्र रहेकै हुन्छन्। तर त्यो ग्रह गोचरको हिसाबले 48 दिनमा लगभग 3 पटकसम्म यो ग्रहमा यस्तो परिवर्तन भएको हुन्छ, जुन बेलामा मानिसले अन्न ग्रहण नगर्नाले, भोकै बस्नाले, उपवास गर्नाले शरीरमा लाग्ने ती रोगका कीटाणुहरू नष्ट भएर जान्छन्। किनभने तिनले चाहिँ खान पायो भने बाँचिरहँदा रहेछन्। ती कीटाणुहरूलाई पनि आहार चाहिन्छ र ती कीटाणुहरूले अब यो शरीरले एकचोटि पुरा रस ग्रहण गरिसकेपछि जो तागत हुन्छ, जो ऊर्जा हुन्छ शरीरमा प्राप्त हुन्छ र भइसकेपछि एकचोटि पुरै खाली गरिदिँदाखेरि ती भित्र भएका कीटाणुहरूले खान पाउँदैनन्। हो, व्रत गर्दा उपवास गर्दा भोक लाग्छ, त्यो अब भोक सहन गर्न नसक्ने व्यक्तिहरूको लागि केही गाह्रो पनि होला, तर जुन किसिमको अन्न अघिपछि नियमित रूपले खाइएको हुन्छ त्यो आहार गर्न नपाएपछि भित्र लाग्ने विभिन्न प्रकारका रोगका कीटाणुहरू आफै नष्ट भएर जान्छन् र फेरि नयाँ ऊर्जा, नयाँ आध्यात्मिक शक्ति प्राप्त हुन्छ। र एकादशीको दिनमा भोकै बसेर व्रत गरेर उपवास गरेर भगवानको ध्यान चिन्तन गर्ने। उपवास भनेको चाहिँ उपसमीपे योवास जीवात्मा परमात्मा हो, जीवात्मा र परमात्माको मिलन, जीवले ब्रह्मलाई सम्झेर बस्ने, भगवानलाई सम्झेर बस्ने आजको दिन हो। र यस्तो पवित्र दिनमा भगवानलाई सम्झँदै अनि अन्नको ग्रहण नगर्नाले यता शारीरिक अब स्वास्थ्यको पनि लाभ हुन्छ र मानसिक एकाग्रताको पनि लाभ हुन्छ र भगवान जीव र ब्रह्मको मिलन हुने, जुन स्मरण हुने र चिन्तन हुने त्यो लाभ पनि प्राप्त हुन्छ। यस्तै यस्तै धेरै वैज्ञानिक कुराहरू पनि एकादशीका रहेका छन् र यिनै प्रसङ्गको साथमा आजको एकादशी महात्म्य यहाँ सम्पन्न हुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। जय श्रीमन्नारायण। हरि ओम तत्सत। श्रीमते रामानुजाय नमः।